हरू पाउ परी ब्रजवासी हाम्रा मनका वृत्ति अखण्ड, हाम्रा मनका वृत्ति अखण्ड, कृष्ण चरणमा रहन् बनी, कृष्ण चरणमा। जन्म जहाँ तर दान गरौँ शुभ, जन्म जहाँ तर दान गरौँ शुभ, हो श्री हरिमा प्रीति भनी, हो श्री हरिमा। यिनीहरूले अर्थ मागेनन्। प्रभुलाई यति भनिदिनु उद्धव गएर ताकि प्रभुलाई यति भनिदिनु, सारा ऐश्वर्य दुःख पीडाबाट वञ्चित भएका ती ब्रजवासीलाई ऐश्वर्य दिनु रे, मुक्ति दिनु रे, यो भनिदिनु। यो कदापि भनेनन् उनीहरूले। उनीहरूले के भने, चाहे जहाँसुकै जन्माऊ, नरक जानु किन नपरोस्, पशु हुनु किन नपरोस्, यदि पशु भइएछ भने पनि कृष्ण प्रियको घरमा जन्मन पाइयोस्, जुनसुकै योनिमा जान परोस्, तर हरि स्मृतिबाट कदापि विमुख हुन नपरोस्। यति कृपा भए हामी तृप्त हुनेछौँ। के सन्देश सुनाउनु प्रभुलाई भनिदिनु, बडो आनन्दमा छन् जे, किन दुःख छ नभनिदिनु, तपाईँको विरहमा दुखी छन् नभनिदिनु। किन हामी यदि ब्रजवासीहरू दुखित भएको कुरा प्रभुले थाहा पाउनुभयो भने प्रभुलाई पनि दुःख हुन्छ। प्रभुलाई दुःख भनेको ऊ त प्राणी मात्रको आत्मा हो, सम्पूर्ण जीवात्माको हृदयमा उही छ, उसलाई दुःख भनेको जगतलाई दुःख हो। त्यसैले बरु हामी हजारौं करोडौं वर्ष दुःख भोग्न तयार छौँ, तर सम्पूर्ण प्राणीको आत्मा कृष्ण सधैँ प्रसन्न होस्। प्रभु प्रसन्न भएछ भने जगत प्रसन्न हुनेछ। त्यसैले अरू मागेन नि। हाम्रा मनका वृत्ति अखण्ड, हाम्रा मनका
वृत्ति अखण्ड,
कृष्ण चरणमा रहन् बनी,